चिसो मौसममा प्राय मानिसहरूमा हृदयघात भएको सुनिन्छ। के हो त हृदयघात भनेको? हृदयघातको बारेमा यी जानकारीहरू जानिराखे हृदयघात हुनबाट जोगिन सकिन्छ। नमस्कार साथीहरू, आजको स्वास्थ्य सामग्रीमा मुटु र रक्तनलीसँग सम्बन्धित रोग हृदयघातको बारेमा समेटेको छु। हृदयघातको बारेमा बुझ्नुभन्दा पहिला ब्लड प्रेसरको बारेमा थोरै जानकारी र समुदायका मानिसहरूमा ब्लड प्रेसरको यथार्थता प्रस्तुत गर्दैछु। धेरैजस्तो मानिसमा ब्लड प्रेसर हाई भएको पाइए तापनि कमै मानिसले मात्र औषधि उपचार गरेको पाइन्छ। धेरैजस्तो बिरामीले चिकित्सकले हाई ब्लड प्रेसर भएको निदान गरी औषधि प्रयोग गर्न सल्लाह दिए तापनि आफ्नै स्वविवेक वा गाउँघरका छरछिमेकले भनेका कुराहरू जस्तै औषधि खान सुरु गरेपछि जिन्दगीभर औषधि खानुपर्छ भन्ने जस्ता कुराहरू सुनेको भरमा औषधि प्रयोग नगरेको पाइन्छ। सामान्यतया प्रेसर हाई भएका मानिसहरूमा जटिल प्रकारको समस्या देखिएको हुँदैन, तर भविष्यमा निम्तिन सक्ने खतरापूर्ण अवस्थाहरू जस्तै मुटुले काम गर्न नसक्नु वा हृदय विफलता, हृदयघात, मस्तिष्कघात, मधुमेह, मृगौलामा समस्या आदि जस्ता खतरापूर्ण रोगहरूबाट बच्नको लागि भए पनि ब्लड प्रेसर हाईको उपचार समयमा नै गर्न अति आवश्यक र महत्त्वपूर्ण छ। तर प्री हाइपरटेन्सनको अवस्थामा भने औषधि प्रयोग भन्दा पनि खानपान र शारीरिक क्रियाकलापमा ध्यान दिएको खण्डमा ब्लड प्रेसरलाई नियन्त्रण गर्न सकिन्छ। यो च्यानलमा पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। के हो त प्री हाइपरटेन्सन? यसबारे मैले भिडियो बनाइसकेको छु। पुरा जानकारी लिनको लागि आई बटनमा क्लिक गरी हेर्न सक्नुहुनेछ। चिसो मौसममा हृदयघात अथवा हार्ट एट्याक हुने सम्भावना धेरै हुन्छ। चिसो मौसममा यस्तो हुनुको धेरै कारणहरू छन्, तर एक कारण जुन हाम्रो समुदायमा भएको अस्वस्थकर बानी व्यवहार र गलत धारणाको कारणले धेरैमा हृदयघात भएको पाइन्छ। गलत धारणा के छ भने जस्तै लोकल रक्सी भन्दा ब्रान्डेड रक्सीहरू जस्तै बियरहरू कम हानिकारक हुन्छ भन्ने र अत्याधिक सेवन गर्ने गर्दा अल्कोहलको मात्रा बढ्न गई हृदयघात हुन सक्छ। हाम्रो नेपालमा हिउँदको बेला अथवा जाडो मौसममा विशेष गरी विभिन्न चाडपर्वहरू जस्तै दसैँ तिहार, माघे सङ्क्रान्ति आदि र परम्परागत समारोहहरू, विवाह भोज धेरै हुने भएको हुँदा यो अवसरमा धेरै मात्रामा मादक पदार्थ सेवन गर्ने कारणले पनि हृदयघात हुन सक्छ। के हो त हृदयघात? हृदयघात हुँदा के हुन्छ त? हृदयघात भनेको मुटुमा रगत प्रवाह गर्ने रक्तनलीमा रगत जम्न गई रगत प्रवाह बन्द हुन गई मुटुले काम गर्न नसकेको अवस्थालाई हृदयघात भनिन्छ। हृदयघात हुँदा देखिने लक्षणहरू यस प्रकार रहेको छ। छातीको बीच भागमा वा बायाँतिर दुख्ने हुन्छ र सो दुखाइ घाँटीमा र बायाँ पाखुरातिर पनि सर्न सक्छ। छातीमा भारी वस्तुले थिचेको जस्तो महसुस हुने हुन्छ अथवा मन्द तरिकाले दुखिराख्ने पनि हुन सक्छ। छाती दुख्नुका साथै पसिना आउने, वाकवाकी लाग्ने, उल्टी हुने, डर लाग्ने, छटपटी हुने, रिङ्गटा लाग्ने, मुटु ढुकढुक हुने आदि हुन्छ। यदि यस्ता समस्या देखियो भने तुरुन्त अस्पताल जाने वा चिकित्सकसँग सल्लाह लिनुपर्छ। कहिलेकाहीँ ग्यास्ट्राइटिसको कारणले पनि छाती दुख्ने हुन्छ। कसरी छुट्याउने त हृदयघातको दुखाइ र ग्यास्ट्राइटिसको दुखाइलाई? यदि दुखाइ छातीको साथै हातमा विशेष गरी बायाँ हातको हत्केलासम्म दुखेको छ भने हृदयघातको लक्षण हुन सक्छ। तर ग्यास्ट्राइटिसमा छातीमा वा छातीको वरिपरि मात्र दुख्छ, हातमा सर्दैन। हृदयघातको दुखाइ हुँदा वातावरणमा सामान्य तापक्रम भएको अवस्थामा पनि पसिना आउने हुन्छ, तर ग्यास्ट्राइटिसको दुखाइमा यस्तो भने हुँदैन। ग्यास्ट्राइटिसको समस्या छ भने खाना राम्रोसँग नपच्ने, पेटमा गडबडी हुने आदि जस्ता समस्या भइरहेको इतिहास हुन्छ। तर हृदयघातमा भने यस्तो पाचन प्रक्रियामा कुनै पनि समस्या नआएको पनि हुन सक्छ। यसरी हृदयघातको लक्षणलाई समयमा नै पत्ता लगाई यथाशीघ्र सुविधा सम्पन्न स्वास्थ्य संस्थामा गएमा हृदयघातबाट बच्न सकिन्छ। हृदयघात एक्कासी सुरु हुँदैन। हृदयघातका लक्षणहरू जस्तै छाती दुख्ने, छटपटी हुने, पसिना आउने, मुटु ढुकढुक हुने, आदि महसुस भएको केही समयपछि मात्र मुटुमा रगत तथा अक्सिजनको अभाव भई मुटुले काम गर्न नसकेपछि मात्र बिरामी बेहोस हुने ढल्ने अवस्थामा पुग्दछ। त्यसैले यी सुरुवाती लक्षणहरू पहिचान गर्न अति आवश्यक हुन्छ। हृदयघातको शङ्का हुनासाथ समय खेर नफाली अस्पताल पुग्नुपर्छ। हृदयघातको रोकथाम र व्यवस्थापन कसरी गर्न सकिन्छ? निम्न कुराहरूमा ध्यान पुर्याइएमा हृदयघातबाट बच्न सकिन्छ। नियमित शारीरिक व्यायाम गर्ने, सुर्तीजन्य पदार्थ र मदिराको सेवन नगर्ने, उच्च रक्तचापको, मधुमेहको, उच्च कोलेस्ट्रोलको र मुटु सम्बन्धी समस्याहरूको जाँच गराउने। यदि यी समस्याहरूमध्ये कुनै एक देखिएको भए तुरुन्त उपचार गर्ने वा चिकित्सकको सल्लाह लिने। दर्शकवृन्द, जुनसुकै ठुला रोगहरूको पनि कारण भनेको निकै नै सानो र सामान्य हुन्छ। यही साना साना समस्याहरू बेलैमा समाधान नगर्ने वा आफ्नो बानी व्यवहारमा सकारात्मक स्वस्थकर परिवर्तन नगर्नाले नै भविष्यमा खतरापूर्ण प्रकृतिका रोग लाग्न गई ऊर्जाशील शरीरमा क्षति र आर्थिक अवस्थामा कमजोर हुन पुग्छ। त्यसैले यस्ता समस्याहरूबाट बच्न बेला बेलामा नजिकैको स्वास्थ्य संस्थामा गई स्वास्थ्यकर्मीको सल्लाह लिई सल्लाह बमोजिम गर्न नबिर्सनुहोला। आजको भिडियो कस्तो लाग्यो? यहाँहरूको प्रतिक्रियाको अपेक्षामा छु। यदि च्यानलमा पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियो मन परेमा लाइक कमेन्ट गर्दै सेयर गर्न नभुल्नुहोला।